हरेक वर्ष जस्तै यसपटक पनि सरकारले बजेटको आकार बढाएको छ। शिक्षा बजेट पनि केही बढेको छ। आगामी आर्थिक वर्षको बजेटमा शिक्षा क्षेत्रमा 2 खर्ब 18 अर्ब 30 करोड विनियोजन गरिएको छ, जुन चालु वर्षको तुलनामा 7 अर्ब बढी हो। सरकारले यसलाई परम्परागत वितरणमुखी अभ्यासबाट नीतिगत र संरचनात्मक सुधारतर्फको कदम भनेको छ।
बजेटको आकार बढाउने राजनीतिक प्रतिस्पर्धाबीच सरकारले 21 खर्ब 24 अर्ब 34 करोडको नयाँ बजेट ल्याएको छ। त्यसमध्ये शिक्षा क्षेत्रमा 2 खर्ब 18 अर्ब 30 करोड बजेट विनियोजन गरिएको छ। यो रकम चालु आर्थिक वर्षमा छुट्याएको 2 खर्ब 11 अर्ब 90 करोडभन्दा 7 अर्बले बढी हो। रकमको आकार बढेसँगै सरकारले यसपटक शिक्षा क्षेत्रमा केही नीतिगत र संरचनागत सुधारका कार्यक्रम अघि सारेको छ। चालु आर्थिक वर्षमा डिजिटल र भर्चुअल सिकाइ कार्यक्रमलाई प्राथमिकतामा दिएको थियो। सिकाइ चौतारी जस्ता प्लेटफर्म मार्फत डिजिटल शिक्षाको पहुँच विस्तार गर्ने प्रयास गरिएको थियो। तर आगामी वर्षको बजेटले शिक्षा क्षेत्रलाई अझ बढी बढाउँदै एआई र एडटेकको पूर्व तयारी मूल्याङ्कन गर्ने रणनीति अघि सारेको छ। यसले परम्परागत डिजिटल शिक्षाबाट एआई युगतर्फको पाइला अघि सार्न खोजिएको सङ्केत गरेको छ। विद्यालय पूर्वाधार र लगानीको ढाँचामा पनि नयाँ सोच प्रस्तुत गरिएको छ। यसअघि मोडेल प्राविधिक विद्यालय स्थापना र विद्यार्थीको सङ्ख्या कम भएका विद्यालयको समायोजनमा जोड दिएकोमा अब विद्यालय केन्द्रित प्रणाली लागू गर्दै देशभरिका विद्यालयहरूको भौतिक संरचना अडिट र म्यापिङ गर्ने नीति लिएको छ। भवन निर्माण र पहुँच विस्तारभन्दा विद्यालयको वास्तविक आवश्यकता र गुणस्तरलाई आधार बनाएर लगानी गर्ने लक्ष्य राखिएको छ। बजेट वितरण प्रणालीमा पनि उल्लेख्य परिवर्तन प्रस्ताव गरिएको छ। चालु वर्ष उत्कृष्ट नतिजा ल्याउने 100 सरकारी विद्यालयलाई 25-25 लाख रुपियाँ प्रोत्साहन स्वरूप दिने व्यवस्थाले पहुँच र प्रवाहका आधारमा बजेट बाँडिने पुरानो प्रवृत्ति रोक्नेतर्फ सरकार अघि बढेको छ। अब विद्यालय पूर्वाधार नक्साङ्कनका लागि मात्रै 1 खर्ब छुट्याएको छ। सरकारको दाबी छ, अब बजेट पहुँचका आधारमा मात्र होइन, आवश्यकता र वस्तुगत मूल्याङ्कनका आधारमा वितरण गरिनेछ। बजेटले शिक्षा क्षेत्रमा केही नयाँ कार्यक्रम पनि थपेको छ। वैदेशिक रोजगारीमा रहेका युवाहरूलाई खुल्ला विश्वविद्यालय मार्फत उच्च शिक्षा अध्ययनको अवसर मिलाएको छ। त्यस्तै अन्तर्राष्ट्रिय स्तरका प्रतिष्ठित विदेशी विश्वविद्यालयहरूलाई नेपालमै क्याम्पस सञ्चालन गर्न दिने नीति लिएको छ। यसले उच्च शिक्षाका लागि हुने विद्यार्थी पलायन घटाउने अपेक्षा गरिएको छ। शैक्षिक वातावरण सुधार गर्न देशभरि स्वच्छ शौचालय अभियान सञ्चालन गरिने भएको छ। सुदूरपश्चिमको गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा आगामी शैक्षिक सत्रदेखि एमबिबिएस सहितका 4 विधाको पठन पाठन सुरु गरिएको घोषणा गरिएको छ। विपन्न मानव विकास सूचाङ्कमा पछाडि परेका समुदाय तथा अजिटम भएका बालबालिकाका लागि विशेष आवासीय नमुना विद्यालय सञ्चालन गर्ने व्यवस्था पनि बजेटले समेटेको छ। शिक्षा क्षेत्रका लागि एआई, विदेशी विश्वविद्यालय पूर्वाधार अडिट र आवश्यकताका आधारमा बजेट वितरण जस्ता कार्यक्रम सकारात्मक देखिए पनि यसको सफलता कार्यान्वयनमै निर्भर रहनेछ। शिक्षामा बजेटको आकार बढ्नु र नीतिहरू आधुनिक हुनु सकारात्मक मान्न पर्छ, तर विगतमा जस्तै योजना घोषणा गरेर सीमित उपलब्धिमा चित्त बुझाउने अवस्था भने दोहोरिनु हुँदैन। त्यसैले खुद्रे आयोजना र पहुँचमुखी बजेट वितरणको पुरानो प्रवृत्ति अन्त्य गर्दै घोषणा गरिएका कार्यक्रमलाई परिणाममा बदल्नु नै सबैभन्दा ठूलो परीक्षा हुनेछ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।